हेलो साथीहरू, नमस्ते and welcome back my new video. सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। अनि आजको न्यू डे न्यू ब्लगमा यहाँहरू सबैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु। It's me Anjali Gurung YouTube च्यानलबाट चाहिँ सबैजनालाई चाहिँ ह्याप्पी दसैँ पनि भन्न चाहन्छु। अनि आजको ब्लग स्टार्ट गर्दैछु दिनको समयबाट मैले। अनि मेरो छोरी चाहिँ यहाँभित्र छ अनि आमा र छोरी मात्रै छौँ साथीहरू। घरमा चाहिँ बाहिर जाऊँ भन्ने घाम लागेको छ अनि भित्र बसौँ भन्ने गर्मी भएको छ। दसैँको बेलामा पनि के भएको र यस्तो। अनि आज चाहिँ हामी के गरौँ के गरौँ भयो, म र छोरी आपद विपद पर्यो होइन त सानो। अनि आज मेरो छोरीले के खान्छ रे, कसले ल्याइदिनुहुन्छ रे?
मामा। आमाले।
अनि हाम्रो आमा चाहिँ आज चाहिँ तल बजारतिर बाहिर जानुभएको छ। अनि आमाले चाहिँ नानीलाई चाहिँ मोमो ल्याइदिनुहुन्छ अरे। अनि मेरो छोरी चाहिँ मोमो खाने भनेर अनि खाजै नखाइकन बसेको छ साथीहरू। अब मेरो छोरीले मोमो खाने मोमो खाने हुन्छ, मोमो लभर हो कि साथीहरू। मेरो छोरी चाहिँ एकदम धेरै मोमो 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 चाहिँ मान्छे यत्रो छ नि, झन् त एक प्लेटै खाइदिन्छ होला हो मेरो छोरीले त मोमो नि है। मिठो हुन्छ मोमो हो र होइन होला? उठ्नु त एकपटक कस्तो आएछ बेबीहरू। ओहो कति राम्री हुनुभयो त नि। नानी चाहिँ खाजा नखाने साथीहरू, मोमो खाने भनेर बसेको छ। अनि म चाहिँ अब मकै भुटेर खानु पर्ला साथीहरू। के खानु त हौ, दिउँसोको खाजा नि केही छैन, के खानु के खानु हुन्छ। अनि फेरि चिया खान मन लाग्दैन मलाई चाहिँ। अनि त्यही भएर अब म चाहिँ त्यही मकै भुटेर मोमो मोलेर खानु पर्ला भनेर सोच बनाएको छु साथीहरू। ल अब चाहिँ म किचनमा गएर मकै भुट्न गएको। मैले चाहिँ अस्ति नै बजार गएको बेलामा चाहिँ त्यो फुलै फुल आउँछ नि, त्यो फुल आउने मकै चाहिँ किनेर ल्याएको थिएँ। अब त्यही मकै भुटेर खानुपर्छ साथीहरू। अनि मेरो बेबी चाहिँ मोमो खाने भनेर बसेको छ। आमा कतिखेर आइपुग्ने हो, कतिखेर खाना पाउने हो। अनि यो बाहिर चाहिँ लास्ट घाम चर्कियो कि साथीहरूलाई, हेर्नु त यस्तो विधि घाम चर्कियो। मेरो छोरीले यहाँ खेलेर यस्तो बिजोग बनाएर राखेर के भन्नु र हो साथीहरू, कसलाई के भन्नु हौ। अब घाम लागेछ बेसरी, आज पनि घाम लागेछ। अब म चाहिँ मकै भुट्छु अनि मकै भुटेर खान्छु साथीहरू। म चाहिँ बेलौती खानु पऱ्यो कि साथीहरू। अब हामी पहिला पहिला सानो हुने बेलामा नि साथीहरू यस्तो बेलौती लिएर अनि यतिखेर चाहिँ त्यस्तो बिदा हुन्थ्यो नि त। अनि पुरै कोदोबारीतिर चाहिँ सबै बेलौती नै बेलौती नै हुन्थ्यो कि हाम्रो माइतीतिर चाहिँ। यतातिर चाहिँ खासै छैन बेलौती। अनि यो बेलौती चोर्दै खाँदै आमा। अनि यो बेलौती खाएपछि चाहिँ साथीहरू भन्नु नि लाज लाग्छ क्या, बेलौती धेरै खाएर टोइलेट बस्नेलाई कस्तो गाह्रो हुन्छ नि त साथीहरू है। त्यस्तो दिनहरू एकदम मेमोरीमा आउँछ के, त्यो दिनहरूलाई सम्झिन्छु, रमाइलो लाग्छ। सो त्यही हो साथीहरू नि। अहिले चाहिँ म यहाँ के अरे मकै भुट्न लगाएको कि यहाँ है। मैले चाहिँ अब कति घिउ हालेको छु यसमा। अब यहाँ मैले अलिकति मकै छ नि साथीहरू, हेर्नुहोस् है। यति मकै हालेको नि साथीहरू। अब यो मकै चाहिँ यो कराईभरि हुन्छ कि, त्यो चाहिँ अचम्म लाग्छ मलाई कसरी हो यति मकै छ नि। अब यो मकै यति छ, मैले छोपिदिन्छु नि यसलाई। अनि आफै फुलेर अनि यो मकै चाहिँ पुरै यो कराईभरि हुन्छ कि साथीहरू। यहाँ थालले छोपिदिउँ यसलाई।
यसरी छोडिदिउँ। अब यो पट्याङ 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 गरेर पड्किन्छ साथीहरू एकछिनमा। मकै पड्किन चाहिँ सुरु भइसक्यो साथीहरू, तपाईँ सुन्न सक्नुहुन्छ। अब यो मकै पड्कियो, अब मकै खाने हो हामी त। मकै पकेपछि मकै खाने हो। अब यो भोलि हुन्छ है साथीहरू मकै। एकछिन रोक्नु है। मकै भरि हुन्छ अनि खानु पर्छ। मेरो छोरी ल साइकल बाइक चढ्दै नि त। एकपट्टि पो गयो त। यो चाहिँ मेरो छोरीको बाइक गाडी हो साथीहरू। त्यो भइसक्यो होला, पाकिसक्यो होला। देखाउँछु साथीहरू तपाईँहरूलाई कस्तो भयो भनेर। यहाँ मैले चाहिँ घिउमा भुटेको ल आज मकै। ल हेर्नु कति धेरै भयो है। मैले अघि थोरै मकै हालेको थिएँ नि त, अहिले त कति धेरै भयो कि साथीहरू। यस्तो हुन्छ कि मलाई चाहिँ अचम्म लाग्छ नि त, पपकर्न बनाउँछ नि त बजारतिर। अब थ्याट लास्ट तर्सादियो हौ मलाई त, तर्सियो म त, तर्सियो साथीहरू। ल अब चाहिँ म चाहिँ यो मकै झिकेर यहाँ थालमा राख्छु। यो थालमा राखेर अनि मह छ कि साथीहरू हाम्रो घरमै, यहाँ माथि मौरी छ त, त्यही मौरीको मह चाहिँ अस्ति नानीको बाबा आएर झिक्नु भएको थियो। अनि त्यही मह चाहिँ अब घोलेर हामी खानेछौँ, तपाईँहरूलाई पनि देखाउनेछौँ हामी खाएको भिडियो। ल कति क्युट देखेर मेरो छोरीलाई, कति राम्रो देख्यो त मेरो छोरीलाई, म त माया गर्नु मन लाग्यो कि। ल मम्मीलाई पनि माया गरिदिनुहोस् न त। Thank you baby.
Okay, mummy. Mummy गाडीमा आम्बा काटे।
हो ए मकै चाहिँ यहाँ छ होइन। अब यो मकैमा चाहिँ म के अरे मह हाल्छु कि साथीहरू। हाम्रो चाहिँ यो ओरिजिनल मह हो कि साथीहरू। यो चाहिँ हामी मोलेर खान्छौँ। यहाँ चाहिँ लास्ट गर्मी छ कि साथीहरू। अब हामी उता के अरे स्पेसमा गएर खान्छौँ। अब यहाँ चाहिँ शीतल छ कि साथीहरू। अब हामी यहीँ बसेर खाने। बस न
म यहाँ बस्नु के?
चौकटीमा बस्दैन
चिसो भयो।
खाऊ।
खान्न मम्मी। म त।
हामीले कति मिठो हाल्छु हालेर मम्मीले। हाम्रो चाहिँ अझै त्यो जुनियारी मकै मुराली मुरली मकै भन्थ्यो नि साथीहरू पहिला पहिला, त्यस्तो आजकल गाउँमा पाउँदैन कि, यस्तै फुलाउँथ्यो कि त्यो मुरली मकै। त त्यही हो कि के हो है थाहा भएन, बजारबाट किनेर ल्याएको।
मम्मीको यस्तो
मिठो छैन त, मिठो भएको छ भएको छैन? अनि किन खानु भयो त मिठो नभए?
खाना मम्मी पापा
खै तिम्रो पापा
यस्तो गर्ने यस्तो गर्ने खाने
कहाँ छ?
उता भित्र छ।
कस्तो आँखा नहेरिकन खाएको
आया आज आयो आज आयो
जाऊ
यो पापा खाने दामी
साँच्ची नै कि खेल खेला हात्ती
सक्दिनँ।
काट्नु पर्ला नि त त्यसो भए।
आमा सरी तपाईँ खोलिदिनु भयो।
मिठो चाहिँ जहिले खान्छ आँची आएको हुन्छ कि साथीहरू। उठ जाइन बाहिर। आची आयो भन्थ्यो साथीहरू, छोरीले सुप आएर चाहिँ कि त्यो बाहिर जानलाई यस्तो के अरे बाहना बनाउँछ नि मेरो छोरीले, बाहिर जानु पाउँछ भनेर। अघि नै बहिनी घर जाने जाने भनिरहेको थियो, अनि मैले चाहिँ ढोका नखोलिदिएको। अहिले चाहिँ सु आयो भनेर बाहिर गएर अनि ऊ चाहिँ बहिनी घर गयो कि साथीहरू। त्यस्तो दिमाग लाउँछ नि मेरो छोरीले। अनि मैले मोमो मात्रै खाइदिन्छु भनेको, तपाईँको मकै छ अरे मकै खानु मोमो नखानु अरे। अब के भन्नु, म चाहिँ एकदम मनपर्छ साथीहरू।
साथीहरू अब जानु पर्यो। साथीहरू आफू मात्रै खाएर त भएन होइन, बाख्रालाई पनि दिनु पर्यो। बाख्रा नि म्या म्या गरेर कराइरहेको छ यिनीहरू। मैले यिनीहरूले घाँस दिँदा चाहिँ धेरै फाल्यो नि त, मैले बेलुका ल्याएर धेरै हाल्दै थियो अनि यिनीहरूले घाँस धेरै फालेको थियो क्या साथीहरू, त्यही भएर मैले यिनीहरूलाई चाहिँ बिहान थोरै घाँस दिएको थिएँ अनि अहिले चाहिँ सबै खाएछ यिनीहरूले। ल अनि फाल्ने गरेर त किन खानुपर्छ नि, जेल लिएर बस्छ अनि जहिले नि किन जेल लिनु पर्यो त। घाम पनि लास्टै चर्कियो कि साथीहरू, चैत वैशाखमा नि चर्किन्थेन होला यस्तरी। अनि शीतल शीतल खोज्दै पो हिँड्न परेछ त। अनि कुखुराहरू नि त्यतातिर चर्दैछ। अनि एकछिन चाहिँ यहीँ बस्नु पऱ्यो म, नभए फेरि स्यालले लैजान्छ नि। अस्ति हाम्रो त्यही झ्याङबाट तानेर लिएर गएको स्यालले कुखुरा। कराउनु त पर्यो, नभए फेरि स्याल आउँछ, बाघ आउँछ कि साथीहरू। यहाँ त हाम्रो बाघ नै आउँछ क्या साथीहरू। अस्ति त तल दिदीहरूको बाघले कुखुरा लिएर गयो त। एकछिन है शीतलमा बस्नु साथीहरू म अब यस्तो घाम लाग्यो माथि। ल मोमो चाहिँ आइपुग्यो। प्रियान्सीले दिनभरिबाट मोमो मोमो भनेर आमा चाहिँ भर्खर आइपुग्नु भयो।
खोइ जो सारा मम्मीलाई नि
रातै पऱ्यो, रात पऱ्यो। अनि यतिखेर नि मोमो खाने बसिरहेको प्रियान्सी गुरुङ चाहिँ अघि नै मामा ल्याएको नि खायो अहिले।
मामाले ल्याएको हो,
अँ पारी मामाले ल्याएर रहेछ अनि साराङ र यो आधा आधा खाएको।
मामाले ल्याएको लु कसले खान्छ हो
गिटार दिनु।
त्यही भाँडामा खाने, त्यही भाँडामा खाने सानो। अघिको चम्चा त बाहिरै छ,
सारा मम्मी
साराङको मोमो बाहिर माथि नै होला नि।
आएको भनौँ हजार खाने भाँडा खाने कि यसमा खाने
भाँडामा
यहाँ हालिदिनु ल
थालमा हालिदिने।
न गुन्द्री फिजाउनु पऱ्यो।
बहिनी
ल यहाँ ल ल ल ल ल। यिनीहरू एकदम
नातिनीलाई फेरि बुझेले के ल्याइदिन्छ है,
न
दुईजना नातिनीलाई फेरि के ल्याइदिन्छ है।
मोमो खाने मोमो बसेर खाऊ,
बाजेले त एउटा मात्रै ल्यायो, भागै पुगेन।
यहाँ भुइँमै बसेर खाने। आमा खान्न र?
खाएर हो फेरि
अच्छा कतिवटा पो ल्याएछ त अनि? चारवटा पो ल्याएछ त आमाले त।
मलाई एउटा मात्रै ल्याइदिए के भन्नु।
बाबु हुँदैन भनेर नि
मासु नि पकायो फेरि आज। यहाँ चाहिँ मोमो लिएर हामी चाहिँ मोमो खान लाग्यो
मासु
झन् त म ल्याएर मासु
होइन। भ्लग
हामी किनेको डल्लै बर्खेर
प्रियन्सीको दिउँसोदेखिको भ्लग स्टार्ट गरेको मैले आज।
मलाई म्यामलाई लागेको मासु खाँदै डल्लै किनेको
फेरि भित्र यहाँ मासु नि पाकिरहेको साथीहरू हाम्रो चाहिँ आज। जहिले नि यस्तै हुन्छ हामीलाई चाहिँ, किन हो? हामी चाहिँ मोमो खान लाग्यो साथीहरू।
चाहिँ चट्ट रहेछ।
अघिको भन्दा कस्तो राम्रो रहेछ नि है अचार चाहिँ।
पिरो रहेछ अघिको भन्दा। ऊ पिरो चाहिँ भत्ती हालिहाल्यो।
राम्रो पनि।
त्यो पिरो हुन्छ नानी, त्यो हुन्छ हुँदै खाएन हुन्छ नि। यो नहालेको
तिमी पिरो नहालेर खाऊ ल।
त्यो कसो ल्याएर भयो
पिरो नहालेको
ल यो पिरो नहालेर खाऊ है।
यो छुट्टै होला नि। अहिले मैले ल्याउँदा सधैँ शीतल घरमा हो त्यो।
अझै पापा नि
त्यसै त त्यो त मिठै हुन्छ।
मिठो पनि गरेर
यो गरिदेऊ न, पुस्दिनु पर्ने।
ल भइगयो भइगयो भयो।
ल
ऊ साराङलाई त, साराङले त पिरो खाएन पो। अचार चाहिँ गजब भएर रहेछ दिदी। हो 2 महिनापछि मोमो खानु परेछ।
पालो पालो खाऊ न। मामा नखाने।
बहिनी कैसो त?
म यो एउटा छोटो खाउँ। यो
यहाँ त अघि नै खाएको कि
अचार मिठो हुन्छ।
म त मासु यति थिएँ, भात यति बनाएको थिएँ नि त थोरै।
मैले त सबै बनाएर भोलि बिहान खानुहुन्छ क्या।
बिहान त एक प्लेट खाएको त्यहीँ
अचार म खानु सक्दैन, खान्छ।
मजाको रहेछ अचार त।
अहिले खान्छ कि खानु बहिनी?
यहाँ खानु बहिनीले अहिले खान्छ अरे कि ऊ।
भौजी खान्थ्यो। फेरि मान्छे साथी धेरै
मैले आज
भाउजूबाट म त के
वाइ छ यो त, यो त वाइ छ यी।
बोलाउने र मैले मामा खानु
खा एकचोटि खा।
यो चिकन मोमो हो क्या? त्यही भएर
बनाउने मान्छे त चाउमिन च्यात्तै, मोमो नि च्यात्तै।
आज त भक्कु पैसा कमाइला होटेलवालाले।
त्यत्रो कुनै ठाउँ खाली छैन, सततै पारे सततै बिहान पेपर भएको।
त्यहाँबाट चाहिँ हालिदिउँ कि प्यारै पठाइदिने र आउँछ कि क्या
के भन्नुभएको थियो? आन्टी भन्नुहुन्थ्यो पैमा भनेको आउँछु भनेर।
पैमा भनेको
होइन ल्याएर भन्ने कि
अनि फेरि बुढीले त अँ भन्नुहुन्छ, बुढीले त फेरि अँ भन्नुहुन्छ त नि।
यो नदिने अब भातै खान्न, यिनीहरूले अगाउँछ।
खाँदैन अरू। अब हामी चाहिँ सबैजना मोमो खाँदैछौँ साथीहरू। ओके साथीहरू, हामी चाहिँ अहिले खानासाना खाएर सुत्नको लागि ओछ्यानमा आइसक्यौँ। अब हामी सुत्नेछौँ। आजको भ्लग चाहिँ यति नै रहनेछ। अब हामी फेरि भोलि नेक्स्ट भ्लगमा भेट हुने बाचाका साथ आजलाई पनि बिदा हुनेछौँ। बाई बाई साथीहरू।